शान्ति, ओम शान्ति, ओम शान्ति। आज 1 वैशाख, नयाँ वर्ष, नयाँ महिना अनि नयाँ तारिक, भनौँ सुरुवातको क्षण। यो नयाँ सुरुवातको क्षण, यो शुभ बिहानीमा आज हामी बाबाको महावाक्य सुन्न गइरहेका छौँ। सर्वप्रथम त यो आवाजलाई सुनिरहनुभएका, आजको यो बाबाको मुरलीलाई सुनिरहनुभएका समस्त आत्मीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण बाबाको अनन्य रत्नहरूलाई बाबाको तर्फबाट, हामी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामीलाई थाहा छ, नयाँ वर्षको एउटा उमङ्गमा, नयाँ दिनमा हामी हरेकले एक आपसमा यसरी शुभकामना दिने र लिने गर्दै आइरहेका छौँ। शुभकामना, शुभ भावना, यो शब्द र यो भाव, यो कामना र भावना यति सजिलैसँग हैन कसैले कसैलाई दिने र लिने कति इजी तरिकाले अहिले हुँदै आइरहेको छ। तर यसलाई हामीले सोचौँ, जसरी बाबाले हामीलाई सिकाउनु भएको छ, शुभ भावना भनेको के हो, शुभकामना भनेको के हो, र ल है मैले तपाईँलाई शुभकामना दिएँ भनेर के यतिमै पूर्ति होला त, हैन? कुनै पनि चिज कसैलाई दिनको लागि, स्थूल चिज पनि एउटा सामान्य एउटा पेन नै हामीले कसैलाई दिनु छ भने हामीसँग पेन हुनुपर्छ। एउटा छ एउटालाई दिन्छौँ, दुईवटा छ दुईवटालाई दिन्छौँ, अलि धेरै स्टक छ हामीले धेरैलाई दिन सक्छौँ, अनि एउटालाई पनि एउटा होइन दुई चारवटा दिन सक्छौँ। जति धेरै स्टक आफूसँग हुन्छ त्यति नै हामीले बाँड्न सक्छौँ खुलेर। त्यसरी नै जब नयाँ वर्ष आउँछ, कुनै पर्व विशेष हुन्छ, कसैको जन्मदिन हुन्छ, अनि हामीले शुभकामना दिने गर्छौँ, दिन मन लाग्छ। र वर्षौँदेखि शुभभावना दिने र लिने चलन आइरहेको छ। त्यो शुभ भावनाले कतिको काम गरेको छ त, यो सोच्ने कुरा हो। बाबाले हामीलाई भन्नुभएको छ कि बच्चे, कसैको प्रति पनि तिमीले घृणाभाव नराख, सबैलाई सुख देऊ, राम्रो नराम्रो हर आत्माको प्रति शुभ भावना राख, शुभकामना राख, सबैको भलो होस्, सबैको कल्याण होस्। त्यसको लागि हाम्रो मनमा, हाम्रो मस्तिष्कमा, हाम्रो दिलमा शुभ भावनाको स्टक हुनुपर्छ, शुभकामनाको स्टक हुनुपर्छ। त्यो उत्पन्न हुन्छ शुद्ध सङ्कल्पबाट। बाबाले हामीलाई भन्नुभएको छ, मनलाई शुद्ध बनाऊ, वाणीलाई शुद्ध बनाऊ, बोली हैन कर्म व्यवहारलाई शुद्ध बनाऊ। मन वचन कर्म, मनसा वाचा कर्मणा भनिन्छ नि, सबैलाई शुद्ध बनाउने। त त्यो शुद्ध सङ्कल्पले हामीले शुभ भावनाले, शुभकामनाले पहिला हामी भरपुर भयौँ, हाम्रो मन मस्तिष्क भरपुर भयो भने अटोमेटिकै भरिएको चिज पोखिन्छ। हामीले हैन दिनको लागि प्रयत्न पनि गर्नु पर्दैन, छ धेरै भने अटोमेटिक निस्किन्छ। भरपुर भएपछि, त्यो रसिलो भएपछि अटोमेटिक के भइहाल्छ, त्यो फेरि व्यक्त भइहाल्छ। त्यसको लागि दिनहुँ जो बाबाको मुरली हामीले सुन्छौँ, जो योग अभ्यास गर्छौँ र बाबाले साफ समस्त प्राणीहरूलाई, सबै मनुष्य आत्माहरूलाई र प्रकृतिको प्रति जुन दृष्टिकोण राख्न सिकाउनु भएको छ, त्यो दृष्टिकोण राख्ने अभ्यास पनि गर्दै जान्छौँ भने अटोमेटिक हाम्रो शुभ भावना र शुभकामना सबैको प्रति पुग्छ र लाग्छ पनि, बाबाले भने अनुरूप गर्दै गयौँ भने। र अर्को बाबाले हामीलाई सिकाउनु भएको छ, केवल एक दिन नयाँ सालको नववर्षको पहिलो बिहानीमा मात्र होइन, हामीले एक दिन मात्र होइन, या अहिले यो नयाँ वर्षको सेरोफेरोमा छौँ भनेर त्यो यो महिनाभरि मात्र होइन, हामीले शुभ भावना लेनदेन गर्ने भनेको जीवनभरि नै हो। र अर्को नयाँ सन्देश बाबाले खुसखबरी हामीलाई के दिनुभएको छ, हाम्रो लागि त यो वर्ष वर्ष आउने नयाँ दिन मात्र होइन, नयाँ युग आउँदैछ। सतयुग, त्यो पवित्र युग बाबाले स्थापना गर्दै हुनुहुन्छ। अब कलियुग जाँदैछ, सतयुग आउँदैछ, हैन। बीचबीचमा हामी सुन्ने गर्छौँ, अब नवयुग आयो कि आयो, अब नयाँ दुनियाँ स्थापना हुँदैछ। त्यो नयाँ दुनियाँमा लक्ष्मी नारायणको राज्य हुन्छ। यहाँ छिटै नै कृष्णको आगमन हुँदैछ। यो धरतीमा पवित्र देवी देवताहरूको वास हुँदैछ। त्यो त्यस्तो देवी देवता दुनियाँमा जानुको योग्य बाबाले हामीलाई बनाउनको लागि अहिले यसरी यो ज्ञान दिइरहनु भएको छ। त्यो दिनहुँ हामीले बाबाको यो महावाक्य श्रवण गर्न पाउनु, यसबाट हैन यससँग सम्बन्धित कुराहरूलाई जीवनमा अभ्यास गरेर धारण गर्दै गर्दै गएर प्राक्टिकल व्यवहारमा उतार्दै गएर त्यो योग्य बन्न पाउनु यो हाम्रो बडा सौभाग्य हो। यति ठुलो सौभाग्य हामी हरेक ब्राह्मण बच्चाले प्राप्त गरेका छौँ। त्यसैले यी कुराहरूलाई आज हामीले मनन चिन्तन गर्ने हो। वर्तमान परिस्थिति त हामीलाई थाहै छ, अनेकौँ प्रकारको परीक्षाहरू अब हाम्रो सामु आउँदैछन्। कहीँ तनमा रोग लाग्छ, कहीँ मनमा विभिन्न प्रकारको नेगेटिभ कुराहरू र व्यर्थ कुराहरू, व्यर्थ चिन्तनहरू हाबी भएर हाम्रो मन दुखी भइरहेको हुन्छ। सानो मन हुन सक्छ, हाम्रो मन आत्तिन सक्छ, हामी धैर्य नहुन सक्छौँ। चारैतिरको वातावरणलाई देख्दाखेरि, व्यक्तिलाई हेर्दाखेरि, वस्तुकोलाई हेर्दाखेरि, यो परिस्थितिलाई हेर्दाखेरि अब हामी कहाँ जाने, के गर्ने, कस्तो प्रकारको विषम परिस्थितिमा हाम्रो स्थिति दुविधामय हुन सक्छ। त बाबाले दिएको ज्ञानलाई प्रयोग गरेर अब हामी दूरदर्शी बनेर यो सम्भावित परिस्थितिहरूलाई पनि धैर्यताको साथमा पार गर्ने शक्ति हामीलाई चाहिएको छ। त्यो शक्ति सम्पन्न बनाउनको निम्ति नै बाबाले सधैँ सधैँ बच्चे निरन्तर मलाई याद गर। र बाबाले जुन नियम, जुन विधि, जो एउटा नैतिक चरित्रवान बन्नको लागि, सदचरित्रवाला त्यो देवता बन्नको लागि त्यो पवित्र आत्मा हामीलाई तयार गर्दै हुनुहुन्छ, यी कुरालाई मनन गरेर हामीले सधैँ सधैँ हैन अरूप्रति कुनै पनि प्रकार क्लेशको भावना नराखिकन सधैँ मैले अरूलाई हेरेर होइन, आफूलाई सुधार्नको निम्ति म बाबाको बच्चा बनेको हुँ। मैले आफूलाई बनाउनु छ, आफूलाई सुधार्नु छ र बाबाले दिएको डाइरेक्सन अनुसार मैले आफ्नो जीवनलाई हिँडाउनु छ र चलाउनु छ। म देवता बन्नु छ, यो लक्ष्यलाई सामने राखेर र अरूलाई केवल मैले यो सन्देश दिनु छ, कर्तव्य यो पनि मैले पुरा गर्नु छ, सेवाभाव राखेर सबैको प्रति पनि हामीले शुभ भावना राख्नु छ र त्यो सबैको प्रति शुभ भावना राख्नको लागि आफूप्रति पनि हामीले शुभ भावना राख्न जरुरत हुन्छ। आफूप्रति आफू बन्ने हैन, आफूलाई बनाउने जो शुभ भावना हामीले राख्दै गएर हामी बन्दै गयौँ भने अटोमेटिक हाम्रो ज्ञानको पराकाष्ठा, हाम्रो योगको जो अनुभूति, जुन प्रकारको हाम्रो एउटा स्थिति हो, त्यो स्थितिको प्रभाव वरिपरि अवश्य हुन्छ। जसरी कुनै ठाउँमा आगो बलिरहेको छ भने त्यो वरिपरि हुने व्यक्तिलाई ताप नपुगोस्, यो हुन सक्दैन। कोही ठाउँमा समुद्र छ भने त्यसको किनारमा शीतलता नहोस्, यो हुन सक्दैन। त्यस्तै गरेर हैन हामीले कहिल्यै पनि म अग्नि हुँ, म सूर्य हुँ, मसँग ताप छ, ल हेर तातो हुन्छ, मैले तिमीलाई तातो दिन्छु भनेर वर्णन गर्न पर्दैन। सूर्यले कहिल्यै पनि यो वर्णन गर्दैन, आगोले यो वर्णन गर्दैन, अटोमेटिक त्यो हामीले महसुस गर्छौँ। पानीले वर्णन गर्दैन कि म शीतल हुँ, अटोमेटिक महसुस हुन्छ। हैन, भले कुनै ठाउँमा हामी नजिक गइरहेका छौँ, तालको किनारमा पुग्दैछौँ, समुद्रको किनारमा पुग्दैछौँ, तर हामीलाई जानकारी छैन, हाम्रो आँखाले देखिएको छैन, तर नजिक हामी पुगिरहेका छौँ यात्रा गर्ने क्रममा भने त्यो किन यो चिसो चिसो आइरहेछ, शीतल शीतल आइरहेछ भनेर त्यो चिसोको फिलिङ हुन्छ। हामीलाई त्यो चिसो ठाउँ, त्यो समुद्र त्यहाँ छ भने जानकारी भएन भने पनि। त्यस्तै तरिकाले हामी हरेक बाबाको बच्चा हामीले आफ्नो कर्म हैन, हाम्रो बोली र हाम्रो व्यवहार, हैन, हाम्रो सङ्कल्पहरू जब शुद्ध छन्, पवित्र छन्, शुभ भावनाले ओतप्रोत छन्, कसैको प्रति पनि नेगेटिभ भावना छैन भने अटोमेटिक त्यसको प्रभाव पर्दै जान्छ हाम्रो सम्बन्ध सम्पर्कमा आउने व्यक्तिलाई। कसैको दृष्टिकोण गलत छ र उसले तुरुन्तै विश्वास गर्दैन भने पनि हामी धैर्य भएर आफ्नो कर्तव्यलाई, आफ्नो प्रवाहलाई नछोडौँ। हामीले गर्दै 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 जाउँ, एक दिन त्यो सबैलाई महसुस जरुर हुन्छ। जे हामीभित्र छ त्यो सत्यको प्रत्यक्ष हुने दिन पनि दूर छैन। त्यसकारण बाबाले हामी बच्चाहरूलाई जुन मर्यादाको घेरामा राख्नुभएको छ, जुन पवित्रताको बन्धनमा बाँध्नु भएको छ र जुन मनदेखि नै पवित्र हुनुको लागि सिकाउनु भएको छ, केवल बोलीमा बाहिरबाट हामीले राम्रो प्रस्तुति होइन, दिलदेखि नै सबैको प्रति राम्रो भावना छ भने बोलीभन्दा सङ्कल्पको प्रभाव छिटो पर्छ र राम्रो तरिकाले पर्छ र टिकाउवाला हुन्छ। दिलको सम्बन्ध दिलसँग हुन्छ, दिमागको सम्बन्ध दिमागसँग हुन्छ। बाबाले यस्ता धेरै ज्ञानका कुराहरू हामीलाई सिकाइसक्नु भएको छ। यो गहिराईमा चिन्तन गर्दै जाने हामी हरेक आफू आफू बाबाको बच्चाहरूले हो। यसरी यो ज्ञानको अथाह खजाना जो बाबाले दिनुभएको छ यसलाई वर्णन गर्दै जाने भने अथाह हुन्छ। केवल हैन अब हामी बाबाको मुरली त सुन्दैछौँ, त्योभन्दा पहिला बस एउटा यो शुभ दिनमा, यो पहिलो बिहानीमा किन यहाँलाई शुभकामना नदिउँ, यो मनको भावना उम्रेको कारणले गर्दा बस यति नै म भन्न चाहन्छु कि अब आगामी यहाँहरूको जीवनमा, यो आध्यात्मिक जीवनमा सदा सदा उन्नति प्रगति हुँदै जाओस्। अहिलेसम्मको जो त्याग, जो तप छ, जो सेवा भावना छ र जुन स्थिति छ, यो दिनौदिन एकदमै राम्रो तरिकाले उन्नतिको तर्फ जाँदै गरोस्। यहाँहरू सबैमा आउन सक्ने परिस्थितिमा व्यक्ति र वस्तुलाई परख गर्न सक्ने त्यो खुबी बाबाको द्वारा यहाँलाई प्राप्त होस्। सम्पूर्णलाई फेरि पनि यो नवबिहान, नववर्षको यो शुभ बिहानीमा सम्पूर्णलाई फेरि पनि सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामी सुन्नेछौँ बाबाको यो आजको लागि साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, योग बलद्वारा घाटाको खातालाई चुक्ता गरेर सुखको खाता जम्मा गर। व्यापारी बनेर आफ्नो पुरा हिसाब राख। योग बलद्वारा घाटाको खातालाई चुक्ता गरेर सुखको खाता जम्मा गर। व्यापारी बनेर आफ्नो पुरा हिसाब राख। आजको यो नववर्षमा बाबाको मुरलीको मुख्य सार पनि यही छ कि पुराना कुराहरू अब जे भयो भयो, पुरानो खातालाई अब क्लोज गर्नेको समय छ, नयाँ सत्कर्मको खातालाई हामीले सुरुवात गर्ने हो। यो नववर्षबाट हामीले यस्ता कर्म गरौँ जो हाम्रो घाटाका खाताहरू अब चुक्ता हुँदै जाउन् र हामीले सुखको खाता जम्मा गर्न सकौँ र आफूलाई फाइदा हुने कुराहरू र उन्नति हुने कुराहरू गर्न सकौँ। त आज यसरी बाबाले विशेष यो सद्गुरुवारको मुरलीमा यो मुख्य सारमा पनि हामीलाई बाबाले यसरी नै ध्यान खिचाउनु भएको छ। प्रश्नमा, तिमी बच्चाहरूले बाबासँग कुन चाहिँ प्रतिज्ञा गरेका छौ? तिमी बच्चाहरूले बाबासँग कुन चाहिँ प्रतिज्ञा गरेका छौ? त्यस प्रतिज्ञालाई पालन गर्ने सहज साधन के हो? त्यस प्रतिज्ञालाई पालन गर्ने सहज साधन के हो? उत्तरमा बाबा भन्नुहुन्छ, तिमीले प्रतिज्ञा गरेका छौ, मेरो त एक शिव बाबा दोस्रो न कोही। मेरो त एक शिव बाबा दोस्रो न कोही। भक्तिमा पनि भन्ने गर्थ्यौ, बाबा जब हजुर आउनुहुनेछ हामी अरू सङ्गत तोडेर एक हजुरसँग नै जोड्नेछौँ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देहसहित देहका सबै सम्बन्धहरूलाई बुद्धिद्वारा त्यागेर एक मलाई याद गर। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देहसहित देहका सबै सम्बन्धहरूलाई बुद्धिद्वारा त्यागेर एक मलाई याद गर। यस पुरानो शरीरबाट पनि दिल हटाइदेऊ, तर यसमा मेहनत छ। यस प्रतिज्ञालाई पालन गर्नको लागि सबेरै सबेरै उठेर आफूले आफैसँग कुरा गर वा चिन्तन गर, अब यो नाटक पुरा हुँदैछ। उत्तरमा बाबाले भन्नुभयो, हामी बच्चा हरेकले बाबासँग प्रतिज्ञा गरेका थियौँ, हैन? भक्तिमा पनि गऱ्यौँ, भगवान आउनुभयो भने त सबै सङ्गत छोडेर एउटै भगवानको नै मैले सङ्गत गर्छु, भगवानसँग सर्वसम्बन्ध जोड्छु। पहिलाको पनि प्रतिज्ञा, ज्ञानमा आउने बित्तिकै बाबालाई चिन्ने बित्तिकै पनि अब त म बाबाको बने, एक बाबा दुसरा न कोही, अहिलेको पनि प्रतिज्ञा। यो दुवै प्रतिज्ञालाई पुरा गर्नको लागि बाबाले विधि बताउनु भयो। अब बुद्धियोग सबैबाट हटाएर एउटा मलाई याद गर, दिलको हैन सम्बन्ध बाबासँग जोड्ने, यो शरीरलाई पनि बिर्सिने भनेपछि यसमा त मेहनत छ, किन कति जन्म जन्मको शरीरलाई हेर्ने आदत बनेको छ।
त्यसकारण बाबा भन्नुहुन्छ यसमा मेहनत छ, तर तिमीले अब चिन्तन गर त, यो शरीर त हामीले छोडेर जाने हो नि, अब नाटक पुऱ्याउँदैछ, यो अलि अलि दिन मात्र बाँकी छ, अन्तिम समय हो, यो चिन्तन दिएर हामीले यो अभ्यास जरुर गर्नुपर्छ। गीत छ, छोड भी दे आकाश सिंहासन इस धरती पर आजा रे। ओम शान्ति। प्यारा बच्चाहरूले पुकार्छन्, परमधामदेखि आउनुहोस्। यो गीतमा गायन गरिएको छ पतित मनुष्यहरूको, उनलाई यसको अर्थ थाहा छैन। पुकार्छन् पनि, पतितहरूलाई पावन बनाउन आउनुहोस्, किनकि यस समयमा रावण राज्य छ, यो पनि बच्चाहरूलाई थाहा छ। यहाँ दैवी श्रेष्ठाचारी राज्य थियो, अहिले तिमीले श्रेष्ठाचारी बन्ने पुरुषार्थ गरिरहेका छौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब तिमी फर्केर जानु छ, पुरानो पापको खाता चुक्ता गर्नु छ। व्यापारीहरूले 12-12 महिनामा पुरानो खाता बन्द गर्छन्, घाटा वा फाइदाको हिसाब निकाल्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी आधा कल्प फाइदामा आधा कल्प घाटामा रहन्छौँ, अर्थात् आधा कल्प सुख आधा कल्प दुःख पाउँछौँ। त्यसमा पनि दुःख धेरै कम पाउँछौँ। जब तमोप्रधान अवस्था हुन्छ अनि व्यभिचारी भक्तिमा जान्छौँ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, अब तिमी फाइदामा जानु छ, घाटाको खातालाई अब योग बलद्वारा चुक्ता गर्नु छ। तिम्रो पापहरूको खाता अब काट्नुपर्छ, फेरि सुखको खाता जम्मा गर्नुपर्छ। जति तिमीले मलाई याद गर्छौ त्यति तिम्रो पापहरूको खाता भस्म हुन्छ। अनि फेरि पवित्र बनेर गीताको ज्ञान धारण गर्नुपर्छ। यहाँ कुनै गीता शास्त्र सुनाइँदैन, यो गीताको ज्ञान भगवानले दिनुभएको हो। यस समयमा मनुष्यहरूको बुद्धि तमोप्रधान हुनाले बाबालाई चिनेका छैनन्, त्यसैले यिनलाई अनाथ भनिन्छ। तिमीले सम्झाउँछौ, यहाँ पुण्य आत्माहरूको श्रेष्ठाचार्यहरूको दुनियाँ थियो, जिसका चित्र पनि छन्। यहाँ सतयुग आदिमा धेरै धनवान थिए। अरू जुन इस्लामी बौद्ध आदि धर्म छन्, आरम्भमा धेरै कम हुन्छन्। धर्म स्थापक थिए, फेरि जति पनि त्यस धर्मका आत्माहरू हुन् उनीहरू आउँदै जान्छन्। उनीहरू कुनै राजाइमा आउँदैनन्, आफ्नो धर्ममा आउँछन्। जब लाखौँ करोडौँको सङ्ख्या हुन्छ अनि राजा रानी आदि बन्छन्। यहाँ तिम्रो त सुरुदेखि लिएर रजाई चल्छ। सतयुग आदिमा नै लक्ष्मी नारायणको राज्य थियो, दुनियाँ महान उच्च थियो। जब श्रेष्ठाचारी थियो, सर्वोच्च भगवान गायन गरिन्छ, उहाँलाई नै ट्रुथ भनिन्छ। उहाँ आएर सत्य ज्ञान दिनुहुन्छ। अरू सबैले बाबाको बारेमा झुठो नै ज्ञान दिन्छन्। सबैले याद गर्छन् ओ गड फादर, तर फादरलाई कसैले पनि चिनेका छैनन्। जब तिमीलाई लौकिक पितालाई चिन्नुभएको छ भनेर सोधेमा कहाँ भन्छौ? र उहाँ सर्वव्यापी हुनुहुन्छ। लौकिक पितालाई चिनेका छौ भनेर सोध्यौँ भने पितालाई सर्वव्यापी हुनुहुन्छ भनिन्छ र भनिँदैन। फादर मतलब पिता, पिताबाट त वर्षा मिल्छ। बाबा सम्झाउनुहुन्छ, म हुँ बेहदको रचयिता, मलाई बोलाउँछन् नै पतित दुनियाँमा, प्रलय त हुँदैन, यो सारा पतित दुनियाँ हो। मलाई तिमी बच्चाहरूको लागि नै आउनुपर्छ, तिमी बच्चाहरूलाई नै सम्झाउँछु। मानिसहरूले गुरु आदि बनाउँछन् शान्तिको लागि, तर ती सबै हुन् भक्ति मार्गको लागि। हठयोग आदि सिकाउँछन्, उनीहरूबाट कसैलाई बेहदको वर्षा मिल्न सक्दैन। गुरु बनाउँछन्, उनीबाट अल्पकालको लागि धेरै सुख मिल्छ। ती सबै हुन् हदको सुख दिनेवाला। बेहदको बाबा हुनुहुन्छ बेहदको सुख दिनेवाला। बाबा मुक्ति जीवन मुक्तिको सौगात लिएर आउनुहुन्छ। सतयुगमा केवल एउटै धर्म हुन्छ, यहाँ त अनेक धर्म हुन्छन्, वृद्धि भइ नै रहन्छ। अब फेरि यतिका सबै आत्माहरू फर्केर जान्छन्, शान्तिधाममा। तिमी बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान मिलिरहेको छ। बाबा हुनुहुन्छ यस मनुष्य सृष्टिको बीज रूप, उहाँसँग सारा ज्ञान छ। सर्वव्यापी भन्नाले ज्ञान वा भक्तिको कुनै कुरा टिक्दैन। भगवान सर्वव्यापी हुनुहुन्छ भने फेरि भगवानको भक्ति गर्ने के आवश्यकता छ? भक्ति गर्छन् तर बुझ्दैनन्। ढुङ्गा माटो सबैको भक्ति गरिरहन्छन्। गङ्गामा कति स्नान गर्न जान्छन्। यदि गङ्गा पतित पावनी भए त फेरि सबै पावन हुनुपर्ने, मुक्ति जीवन मुक्ति धाममा जानुपर्ने, तर कोही पनि गएको छैन। एक गुरु फर्केर जाँदा शिष्यहरूलाई पनि लिएर जानुपर्ने हो, तर न त स्वयं गएका छन् न त शिष्यहरूलाई केही भन्न सक्छन्। देह अभिमानमा धेरै छन्। यस्तो कसैले पनि भन्न सक्दैन म निराकार परमपिता परमात्मा तिमी बच्चाहरूको पिता हुँ, तिमीलाई साथ लिएर जान आएको हो। यो बाबालाई नै हक छ। अब पुरानो दुनियाँलाई छोड्नु छ। त्यसैले योग बल अवश्य हुनुपर्छ। लापरवाही गरेर पद पाइँदैन। तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई लायक बनाइरहनु भएको छ। बच्चाहरू जो नालायक बन्छन् उनीहरूले सबै थोक गुमाउँछन्। कल्प कल्प तिमीलाई 100% सम्पन्न बनाउँछु, फेरि रावणले तिमीलाई विपन्न बनाइदिन्छ। बुझेका पनि छन्, कुरा ठिक हो। अब वास्तवमा कलियुगको अन्त्य छ, सतयुग आदिको सङ्गम हो। मानौ भवनको आयु 100 वर्ष छ, यदि 25 वर्ष बित्यो भने त्यो फेरि पुरानो भयो। 50 वर्ष भएपछि पुरानो नाम राखिदिन्छन्। यसमा पनि 4 भाग राखिएको छ। अब 4 भागमा एक भाग त पुरानो भयो, सतो रजो तमो। अब फेरि यो पुरानो दुनियाँबाट नयाँ दुनियाँ बन्छ, मतलब सारा दुनियाँलाई नयाँ जन्म मिल्नेछ। यो पुरानो दुनियाँ हो। बाबा भन्नुहुन्छ अब मैले नयाँ जन्म दिइरहेको छु, पुरानो दुनियाँबाट नयाँ भइरहेको छ। तिमी आएका छौ राजयोग सिक्न। तिमीलाई पनि थाहा छ यस ड्रामामा हामी कलाकार हौँ। हामी आत्माहरू पनि शरीर लिएर यहाँ पाठ खेल्न आएका छौँ। दुनियाँमा यो कसैले पनि जानेको छैन। आफूलाई कलाकार मानेको भए त रचयिता डाइरेक्टरलाई पनि चिन्ने थिए। केवल भन्छन् मात्र यो कर्म क्षेत्र हो, तर कहिलेदेखि खेल सुरु भयो, यसको रचयिता को हो, केही पनि जानेका छैनन्। मनुष्यले नै जान्नुपर्छ नि। बाँकी यो आपसमा लड्नु त अनाथहरूको काम हो। देवताहरूलाई अनाथ भनिँदैन, त्यहाँ लडाइँ झगडा नै हुँदैन। यहाँ त हेर, छोराहरूले पितालाई पनि मारिदिन्छन्। सबै पतित भ्रष्टाचारी छन्, त्यसैले दुःख दिइरहन्छन्। आधा कल्प सम्पूर्ण निर्विकारी देवी देवताहरूको राज्य थियो। अहिले त कोही पनि सम्पूर्ण निर्विकारी छैन। अहिले बाबाले तिमीलाई श्रीमत दिनुहुन्छ, यो पुरानो दुनियाँ खतम हुँदैछ, म आएको हुँ नयाँ दुनियाँ स्थापना गर्न। तिमीले प्रतिज्ञा पनि गर्छौ, बाबा हजुर आउनुभयो भने हामीले अरू सङ्गत तोडेर एक हजुरको सङ्गत जोड्नेछौँ। मेरो त एक बाबा, दोस्रो न कोही। अब बाबा आउनुभएको छ भन्नुहुन्छ, प्यारा बच्चाहरू, देहसहित देहका सबै सम्बन्धहरूको त्याग गरेर मलाई याद गर, यसमा नै मेहनत छ। भन्छन् बाबा हामीलाई थाहा छ यी जति पनि मित्र सम्बन्धी आदि छन् यी सबै मरेतुल्य छन्। यो शरीर पनि खतम हुनेछ, पुरानो हो। अब हामी पुरानो शरीर छोडेर नयाँमा जान्छौँ। पुरानो शरीरसँग दिल अड्छ। अब हामी गयौँ कि गयौँ, पुरानो दुनियाँ भस्म हुनु छ। बाबा सम्झाउनुहुन्छ, सबेरै उठेर यस्तो यस्तो चिन्तन गर। अब नाटक पुरा हुन्छ, हामी फर्केर जानु छ। अब एउटै बाबाको श्रीमतमा चल्नु छ। अब नयाँ दुनियाँमा जानु छ। त्यसैले जीवन छँदै सबैसँग बुद्धिको तोडेर एकसँग जोड्नुपर्छ। यसमा धेरै अभ्यास चाहिन्छ।
अभ्यासको लागि नै बाबा भन्नुहुन्छ, सबेरै उठ, दिनमा त शरीर निर्वाह अर्थ कर्म गर्नुपर्छ, रातको अभ्यासले उन्नति गराउँछ। जति समय मिल्यो बाबालाई याद गर। बाबाको यादमा तिमी जति पनि पैदल हिँड, कहिले थाक्दैनौ। योग बलको खुसी हुन्छ। यादको अभ्यास भएपछि जहाँ बस्दा पनि याद आउँछ, खाँदा पनि यादमा रहनु छ, फाल्तु वार्तालाप चल्नु हुँदैन। बाबाको यादद्वारा नै विकर्म विनाश हुन्छ, फेरि अन्तमति सुगति हुनेछ। अब फर्केर जानु छ। सबैको सद्गति दाता, सबैलाई श्रेष्ठचारी बनाउने, शान्ति देशमा लैजाने एउटै बाबा हुनुहुन्छ। जन्म जन्मान्तर तिमीलाई बाबा, टिचर, गुरु मिल्यो, तर ती सबै हुन् जिस्मानी। कसैले पनि देही अभिमानी बन्न सिकाउँदैन। यहाँ त बेहदका बाबा ज्ञानको सागर हुनुहुन्छ। जति पनि आत्माहरू छन् उनीहरूमा संस्कार भरिएका छन्। फेरि शरीर धारण गरेपछि त्यो इमर्ज हुन्छ। अहिले तिमीलाई थाहा छ, सारा ड्रामाको ज्ञान छ। अब त अरू सबै घोर अन्धकारमा छन्। गायन पनि गरिएको छ, ज्ञान अन्जन सद्गुरु दिया। ज्ञान अन्जन दिनेवाला ज्ञान सूर्य बाबा हुनुहुन्छ। सतीयुगलाई दिन, कलियुगलाई रात भनिन्छ, हैन। ज्ञान सूर्य बाबा आएपछि अब यो कलियुगी रातको अँध्यारो खतम भइरहेको छ। आत्माहरूले उहाँ निराकारी बाबालाई याद गर्छन्। बाबा सम्झाउनुहुन्छ, म तिमी बच्चाहरूलाई ब्रह्मा मुखद्वारा कल्प पहिले जसरी सबै भक्ति मार्गका शास्त्रहरूको रहस्य बुझाउँछु। बाबाले शास्त्र पढेर बुझाउनु पर्दैन, शास्त्रको रहस्य बाबा स्वयं नलेजफुल भएको हुनाले सबै क्लियर हामीलाई बताइरहनु भएको छ। यो सबै त भक्ति मार्गको सामग्री हो जुन आधा कल्पदेखि चल्दै आउँछ। मनुष्यले त भनिदिन्छन् यो परम्परादेखि चल्दै आएको हो, तर सतयुग त्रेतामा त थिएन, द्वापरबाट हो, त्यसकारण परम्पराबाट होइन रहेछ। रावणलाई पनि परम्परादेखि जलाउँदै आएका हौँ यसो भन्छन्। चाडपर्वहरू जुन मनाइन्छ उनीहरूले सम्झिन्छन् सबै परम्परादेखि चलिआएको हो। परम्पराको अर्थ के हो त्यो बुझेका छैनन्। सतीको आयु लाखौँ वर्ष लेखिदिएका छन्। त्यसैले मनुष्य घोर अन्धकारमा छन्। भक्ति कहिलेदेखि सुरु भयो, पावन कहिले बनिन्छ, केही पनि जानेका छैनन्। भगवान पतितहरूलाई पावन बनाउन कहिले आउनुभयो भन्छन् पनि क्राइस्टभन्दा 3000 वर्ष पहिले स्वर्ग थियो, तर फेरि पनि अनेक मत छन् नि। कति मतहरू दुनियाँमा काम गरिरहेका छन्। बाबा आएर श्रेष्ठ मत दिनुहुन्छ। श्रीमतद्वारा तिमी श्रेष्ठ अर्थात् देवता बन्छौ। रुद्रमाला पनि छ, रुद्र पनि निराकार भगवान नै हुनुहुन्छ। उहाँ हुनुहुन्छ श्री श्री। देवताहरूलाई भनिन्छ श्री अर्थात् श्रेष्ठ। अहिले तिमी बच्चाहरूलाई थाहा छ श्री श्रीद्वारा श्रेष्ठ दुनियाँ बन्छ। बाबा श्री श्री हुनुहुन्छ, श्री बनाउनेवाला। यो सबै कुरा याद गर्नु छ। कल्प पहिले आएकोले नै बुझ्नेछन्। यो ज्ञान सबै धर्मको लागि हो। सबैलाई बाबा बन्नुहुन्छ, आफूलाई आत्मा सम्झ। बेहदको बाबासँग कति सुख मिलिरहेको छ। बेहदका बाबा आएर यति बच्चाहरूलाई गोदमा लिनुहुन्छ। यो मुख वंशावली हो नि। कति धेरै बिकेछन् जो फेरि देवता बन्छन्। यो हो ईश्वरीय कुल। दादा हुनुहुन्छ निराकार, उहाँको बच्चाको नाम हो प्रजापिता ब्रह्मा। यिनीद्वारा गोदमा लिनुहुन्छ। तिमी ब्राह्मण हौ। शिव बाबाको परिवार फेरि वृद्धि हुन्छ। अहिले तिम्रो नम्बर 1 वंशावली हो। तिमीले सेवा गर्छौ, सबैको कल्याण गर्छौ। तिम्रो जड यादगार मन्दिर एकुरेट बनेको छ। यहाँ तिमी चैतन्यमा बसेका छौ। जान्दछौ हामीले फेरि स्थापना गर्छौँ। भक्तिमा हाम्रो यादगार मन्दिर बन्नेछन्। शिव बाबा नभएको भए तिमी कहाँ हुन्थ्यौ र? ब्रह्मा विष्णु शङ्कर कहाँ छन्? अहिले शिव बाबाले रचना रचिरहनु भएको छ नि। प्रजापिता ब्रह्माको चित्र अलग हुनुपर्छ। त्रिमूर्ति ब्रह्मा भन्छन्, तर तर यसको त कुनै अर्थ नै छैन। तिमीलाई थाहा छ, परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। गर्ने गराउनेवाला शिव बाबा हुनुहुन्छ। यो सबै कुरा धारण गर्नु छ। शिव बाबाले स्वयं राजयोग सिकाइरहनु भएको छ, ज्ञान दिइरहनु भएको छ। त्यसैले त्यो धारण गर्नुपर्छ। यसमा पवित्रता मुख्य हो। हिम्मत पनि देखाउनु छ। गृहस्थ व्यवहारमा पवित्र रहेर देखाउनु छ। कुनै बच्चीलाई बचाउनको लागि पनि स्वयंवर गराइन्छ, जसलाई गन्धर्व विवाह भनिन्छ। फेरि त्यसमा कुनै फेल पनि हुन्छन्। कुनै कुनै यस्ता पनि छन् जो विवाह गरेर फेरि पवित्र रहन्छन्। पवित्र रहेर फेरि ज्ञान पनि लिनु छ। धारण गरेर अरूलाई पनि आफू समान बनाएर देखाउन्, तब उच्च पद पाउन सक्छन्। यस ज्ञान यज्ञमा विघ्न पनि धेरै पर्छन्। यो त सबै हुन्छ, ड्रामामा निश्चित छ। कति बच्चीहरूले भन्छन्, हामीले धन के गर्ने, यो भन्दा त भाँडा माझेर रोटी खानु राम्रो हो। पवित्र त रहन पाइन्छ, तर धेरै हिम्मत चाहिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, भोजन गर्ने समय यादमा रहनुपर्छ। फाल्तु वार्तालाप गर्नु हुँदैन। भोजन गर्ने समयमा यादमा रहनुपर्छ, फाल्तु वार्तालाप गर्नु हुँदैन। यादद्वारा पापहरूको खाता चुक्ता गर्नुपर्छ। दोस्रो पोइन्ट, दिनमा शरीर निर्वाह अर्थ कर्म गर। दिनमा शरीर निर्वाह अर्थ कर्म गर। रातमा जागेर आफूले आफैसँग कुरा गर, चिन्तन गर। यो नाटक पुरा भयो, हामी अब फर्केर जान्छौँ। त्यसैले जीवन छँदै ममत्व मेटाउनु छ। वरदान छ बाबाको, डबल नसाको स्थितिद्वारा सदा निर्विघ्न बन्ने र बनाउने। डबल नसाको स्थितिद्वारा सदा निर्विघ्न बन्ने र बनाउने विश्व परिवर्तक भव। विश्व परिवर्तक भव। डबल नसाको स्थितिद्वारा सदा निर्विघ्न बन्ने र बनाउने विश्व परिवर्तक भव। विस्तारमा, मालिक सो बालक हो, मालिक सो बालक हो। जब चाह्यो मालिकपनको स्थितिमा स्थित हौ र जब चाह्यो बालकपनको स्थितिमा स्थित हौ। यस डबल नसाले सदा निर्विघ्न बनाउँछ। यस्ता आत्माहरूको टाइटल हो विघ्न विनाशक। तर केवल आफ्नो लागि विघ्न विनाशक होइन, सारा विश्वको विघ्न विनाशक, विश्व परिवर्तक हौ। जो स्वयं शक्तिशाली छ उसको सामुन्ने विघ्न स्वतः कमजोर हुन्छ। स्लोगन, आफ्नो डबल लाइट स्वरूपमा स्थित रह्यो भने सबै बोझ समाप्त हुन्छ। आफ्नो डबल लाइट स्वरूपमा स्थित रह्यो भने सबै बोझ समाप्त हुन्छ। ओम शान्ति।